हार्ली डेभिडसन छ माथि। अनि अगाडिको लुक्स यस्तो छ है त। हो, यो चाहिँ बक्सर इन्जिन भएको अनि ड्राइभ साफ्ट। ओए के बाइक हो यार यो, आमामा। ओए कति राम्रो यार, ट्याङ्कमा डिटेलहरू।
अहिले चाहिँ हामीले वेल्सको डाँडा काँडामा चलाइरहेको छ। बाटो हेरौँ न, यो हो क्या ब्रिकन बिकनको रुट चाहिँ क्या, युकेको टप रुटमा पर्छ क्या। Look at it man, look at it. यस्तो छ पारा, भिडियोमा रेकर्ड भयो है। सही हो, चट्ट ब्रिज लाएर है। आमा अब खोला बगिरहेको छ त्यता।
सो सही हो गाइज, हाम्रो चाहिँ यो पुरन दाईको CB 1000 हो होइन। यो चाहिँ कर्टेसी बाइक हो। खै खै दाइलाई ग्लोभ्स कस्तो देख्यो? ल ट्राई गर्नु, ल बस्नु त। दाइले चाहिँ मेरो ग्लोभ्स ट्राई गर्दै हुनुहुन्छ क्या, यो डाइनिजीको। हल्का ठुलो भयो भन्दै हुनुहुन्छ। लुक्स चाहिँ दामी छ जस डाइनिजीको। So guys, welcome back to my channel, hope you guys are fine. अनि म पनि दामी छु। अनि आज चाहिँ हामी वेल्स राइडको लागि हिँड्दैछ होइन। वेल्स राइड भनेको चाहिँ अलि कडै हुन्छ हो, त्यही भएर फुल सुटमा आइरहेको छु। अनि check out my new boot. यो बुट चाहिँ ठ्याक्क सुटसँग कलर म्याचिङ भइरहेछ। एन्ड या दाइले भन्दै थियो दामी देखिरहेछ। सो त्यही हो, आज चाहिँ हामी वेल्सको लागि राइड जान लागेको हो। अनि म म्यापमा चाहिँ यस्तो साइडमा राखिदिरहेको हुन्छु हामी कता कता जान लाग्छ आज भनेर। आजको राइड चाहिँ दामी दामी नै हुनेवाला छ, किनभने वेल्समा रुटहरू दामी दामी छ।
सो यो गाइस, सो हामी चाहिँ बाइकमा चढिसक्यो, अब चाहिँ चल्ने यहाँदेखि। हाम्रो दाइ रेडी, ल जम्मै त दाइ। तर यो हाम्रो दाइलाई यो बाइक सुहाउँछ यार, नेकेड बाइक पनि। ओके बिहान बिहान राइड हिँड्नको मजै छुट्टै हुन्छ क्या फेरि। ठ्याक्क दाइको टु पिस लेदर छ नि त, त्यही भएर ठ्याक्क कस्तो मजाले देखिरहेछ क्या। वान पिस भएको भए चाहिँ हल्का अर्कै देखिन्थ्यो होला, I don't know. To पिसमा चाहिँ दामी देखिरहेछ ठ्याक्क नेकेड बाइक। राम्रो देखिरहेछ क्या, चट्ट देखिरहेछ। सो यो गाइस, सो हामी दाइ र म चाहिँ यहाँ भर्खरै कुरा गर्दै थियौँ होइन। आजकल चाहिँ कस्तो दाइ र मलाई चाहिँ होइन स्पेसली यो फुल लेदर लाएन भने चाहिँ क्या कन्फिडेन्टै आउँदैन क्या बाइक कुदाउनु। कस्तो हुन्छ नि, ल के मिसिङ के मिसिङ टाइपको। अनि टेक्सटाइलहरू लाएर कुदाउँदा त्यो कन्फिडेन्टै आउँदैन क्या। अनि दाइले पनि भन्दै हुनुहुन्थ्यो क्या, किनभने दाइले पनि जहिले पनि लेदर लाएरै हिँडिरहेको हुन्छ। अनि म पनि सकेसम्म लेदर लाउने नै ट्राई गरिरहेको हुन्छु, किनभने लेदरमै हो नि त मोस्ट प्रोटेक्सन, त्यही भएर। अनि अहिले लेदर लाएर हिँडिरहेको छ, कन्फिडेन्ट नै डिफ्रेन्ट छ क्या। त्यही भएर हिजो हिँडेको थियो राइडमा टेक्सटाइल जिन्स लाएर, राइडिङ जिन्सै हो है फेरि, नर्मल जिन्स होइन, राइडिङ जिन्सै हो, तर पनि डिफ्रेन्ट हुने क्या। सो त्यही हो, म चाहिँ सबै केटाहरूलाई भन्छु, केटाहरू केटीहरू सबैजनालाई बाइक कुदाउँछ भने चाहिँ गियरहरू लगाएर कुदाउनु, एटलिस्ट केही भइहाल्यो भने चाहिँ सेफ साइडमा भइन्छ, हल्का भए पनि होइन। विदाउट गियर र विथ गियर भनेको धेरै डिफ्रेन्स हुन्छ। So that's all I have to say. बिहानको 7:23 भएको छ अहिले। अनि हाम्रो फर्स्ट स्टपको लागि I think 1 hour 30-40 minute लाग्छ होला यहाँदेखि। So see you guys on the road है त। प्रिन्स अफ वेल्स ब्रिज छिर्यो है केटाहरू, प्रिन्स अफ वेल्स ब्रिज भन्छ यसलाई चाहिँ। यो ठ्याक्क यसपछि उता पारी गयो भने चाहिँ डिफ्रेन्ट देशमा पुगिन्छ हामी। वेल्स भन्ने चाहिँ डिफ्रेन्ट देश हो, युकेभित्र पर्छ तर डिफ्रेन्ट देश हो। युके चाहिँ धेरै देशहरूले बनिरहेको छ नि त, त्यही भएर हामी चाहिँ इङ्ल्यान्डमा बस्छ अनि इङ्ल्यान्डदेखि चाहिँ वेल्स जान लागेको हो। सो चट्ट लाएर अब यो समुद्र काटेपछि चाहिँ वेल्स छिरिन्छ। सो गाइज होइन, हुन त मैले त थाहा पाएन होइन, किनभने म आउँदा चाहिँ यहाँ कहिले पनि थिएन टोल। दाइले भन्नुहुन्छ यो टोल, यो ब्रिजमा चाहिँ पहिला पहिला चाहिँ टोल राख्थ्यो अरे क्या। टोल भनेको चाहिँ एभ्री गाडीहरू पास हुँदा चाहिँ पैसा तिर्नु पर्थ्यो क्या, एभ्री गाडी यो ब्रिज कट्दा। अनि किन रिजन भनेपछि चाहिँ यो ब्रिज चाहिँ पहिला फ्रान्सले बनाइदिएको हो अरे क्या, फ्रेन्च गभर्मेन्टले बनाइदिएको भएर अनि त्यसको लागि पैसा उठाउनको लागि चाहिँ टोल राखेको थियो अरे। त्यो क्लियर भएपछि चाहिँ अहिले टोल झिकेछ भनेर दाइले स्विट इन्फर्मेसन दिइसक्नुभयो। अनि चाहिँ हामी वेल्सको जमिनमा छिर्दैछौँ। यो चाहिँ हामी अहिले फेरि इङ्ल्यान्डमै चलाइरहेको छ है त गाइज, यो चाहिँ इङ्ल्यान्ड हो।
यहाँ वेट रहेछ क्या बोर्डरमा, ठ्याक्क हामी बोर्डरमा यता र उति गरिरहेछ क्या। अब यहाँ welcome to Wales भएको साइन आउँछ होला, ऊ त्यो साइन आयो नि। सो त्यहाँ लेखेको छ नि welcome to Wales भनेर। यस्तो छ यो चाहिँ welcome, यता चाहिँ उताको चाहिँ पारीको चाहिँ वेल्स, पछाडिको चाहिँ इङ्ल्यान्ड क्या। हामी फेरि इङ्ल्यान्डदेखि वेल्स छिरेको थियो, फेरि बाटो मिस भएर अर्को ब्रिजदेखि चाहिँ यो ब्रिज चाहिँ फेरि इङ्ल्यान्ड पुऱ्याइदिरहेको क्या हामीलाई। सही हो, चट्ट ब्रिज लाएर है। आमा अब खोला बगिरहेको छ त्यता। सही हो, सही हो गाइस, हामी चाहिँ आइसक्यो, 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 आइसक्यो। यो चाहिँ हाम्रो ब्याफल हाउस हो। युजली यहाँ अब विकेन्डतिर त वेल बिजी हुन्छ है, तर आज चाहिँ अब गाडी साडी मात्र रहेछ यता।
ल दाइ, ब्याफल हाउसको कफी चेस ल। आमाम, सही हो। हामी चाहिँ we made it to Baffle House. अनि यो चाहिँ हामीले यसलाई के भन्छ यार, सिनेमन रोल भन्छ कि के भन्छ यार, म नामै बिर्सिरहेँ। अनि त्यो भइहाल्यो। अनि चट्ट लाएर हामी यहाँ बसिरहेछ, बाइकहरू उहाँ छ होइन हाम्रो। चट्ट आज चाहिँ हार्ली ग्याङहरू आइरहेको रहेछ सबैजना। जस भाइब चाहिँ दामी छ। यो चाहिँ बाइकर्स क्याफे नै हो होइन। अनि यता गियरहरू पनि पाउने ठाउँ छ, अनि त्यहाँ चाहिँ अर्डर गर्ने। अनि त्यहाँ पनि बाइक थियो एउटा, छैन रहेछ। अनि यसको पारी चाहिँ अहिले यसको उता चाहिँ वर्कसप पनि खुलिरहेछ क्या। दामी छ क्या यहाँको सिटिङहरू पनि, मा राजा बस्ने जस्तो है। अनि यो हन्डाको रहेछ यार, म ट्रामको भनिरहेको थिएँ अघि। सो यो चाहिँ हन्डाको बाइक होइन, दामी छ यो बाइक पनि पुरानो। यो चाहिँ सबै क्लासिकहरू हो क्या। आमा के खालको इन्जिन हो यार यो, let me know है के हो यो इन्जिन, मलाई चाहिँ थाहा भएन। डेन्जर निस्किरहेको छ बक्सर इन्जिन जस्तो। अनि यहाँ चाहिँ अब हाम्रो हार्ली डेभिडसन छ है, दामीवाला। यो त पुरानो भएर क्या, यो चेन ड्रिभन छ क्या, नत्र युजली अहिले नयाँ हार्लीमा सबै बेल्ट ड्रिभन हुन्छ। अनि यो चाहिँ हाम्रो नर्टन हो, नर्टन बाइक। यो चाहिँ के अरे ड्राइभ साफ्ट रहेछ क्या, यो के अरे यसमा चाहिँ चेन नै छैन, बेल्ट नै हुन्न क्या, यो चाहिँ साफ्ट हो क्या गाडीको जस्तो। अनि डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्ट्स रहेछ, त्यहाँ पनि ड्राइभ साफ्टै रहेछ त्यो पनि। अनि यो चाहिँ चेन भइहाल्यो। अनि यो चाहिँ हाम्रो लेजेन्ड्री हन्डा ट्रान्सल्याप है, यो पनि दामी बाइक हो। अनि यहाँ चाहिँ हाम्रो रोयल एनफिल्ड छ, रोयल एनफिल्ड पनि हुनै पऱ्यो नि होइन क्लासिकमा, दामी दामी दामी। अनि चाहिँ हामीले चाहिँ त्यहाँ खाजा अर्डर गरिसकेको छ, खाजा अब ठ्याक्क खाजा आएपछि चाहिँ चट्ट लाएर खाजा खाने। मिन टाइम म बाइकहरू देखाइदिन्छु है त। अनि यहाँ चाहिँ हाम्रो कावासाकीको कुन बाइक हो यार यो, 14R हो क्या, 1100 सिसीको है। यो पनि दामी छ यो बाइक पनि है, पुरानो बाइक, ठुलो है धेरै। अनि यहाँ चाहिँ आइरहेको छ मेरो ड्रिम बाइक BMW S1000 RR, एक्राको एक्जस्ट। अनि सोल्टीको यो टेल टाइडी पनि दामी बनाएर रहेछ, के अरे चट्ट सिग्नल लाइट साइड साइडमा, ब्रेक लाइट र सिग्नल लाइट एकै ठाउँमा हुन्छ क्या यो बिएमडब्लुहरूको चाहिँ। अनि चट्ट सल्टीले कार्बन फाइबरै कार्बन फाइबर दिएर रहेछ होइन। अनि अगाडिको लुक्स यस्तो छ है त। This bike is the killer. अनि हाम्रो बाइकहरू चाहिँ त्यहाँ छ दुईवटा बाइकहरू। अनि यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ अस्ति म पहिला आउँदा थिएन क्या यो वर्कसप, अहिले चाहिँ वर्कसप पनि रहेछ है। त्यहाँ साथीहरूले काम गरिरहेछन् चट्ट लगाएर, त्यहाँ डिस्टर्ब गर्ने कुरा भएन। यहाँ डट बाइकहरू त्यहाँ हार्डली राखेको रहेछ है। वर्कसप पनि दामी नै रहेछ। सो अब म चाहिँ एकछिन भित्र गएर देखाइदिन्छु। भित्र चाहिँ हल्का गियरहरू पनि छ, गियरहरू। हाम्रो खाजा आइसकेको छ नि त। यस यस यस, वाइल्ड राम्रो देखिरहेछ त खाजा है। सो यहाँ पनि अर्को नर्टन छ, यो बाइक पनि दामी क्लासिक बाइकमा हो। अनि यहाँ चाहिँ हाम्रो हल्का गियरहरू पाउँछ है यो ब्याफल हाउसको। अनि यो ब्याफल हाउस लेखेको टी सर्टहरू यताउति होइन चट्ट लाएर। अनि यो चाहिँ यहाँ चाहिँ ओ डाकार एडिसनको राखेको रहेछ अहिले चाहिँ यो बिएमडब्लुको। I think पहिला पनि थियो, ए पहिला हन्डा थियो I think. यो चाहिँ डाकार एडिसन हो। यो चाहिँ बक्सर इन्जिन भएको। अनि ड्राइभ साफ्ट चेन सेन केही छैन, दामी छ यार, पेरिस लेखेको, वाल राम्रो बाइक। अनि यता चाहिँ गियरहरू छ। ए यहाँ राखेको रहेछ नि त अरू बाइकहरू। Hello morning. ओए के बाइक हो यार यो, आमामा। अनि इन्टरसेप्टर रे, आमामा बाइकै भइहाल्छ त यार। यहाँ पनि छ फेरि यो के हो, रोयल एनफिल्डको रहेछ यार। ओए कति राम्रो यार, ट्याङ्कमा डिटेलहरू सही राम्रो छ यार यो पनि। आमामा गर्मी भएको यार, चल्दैम चल्दैम चल्दैम। सो यहाँ फ्यु बाइक्सहरू आइरहेछ।
सो अहिले चाहिँ हामीले वेल्सको डाँडा काँडामा चलाइरहेछ।
सानो सानो भिलेजहरू आइरहेको छ बेला बेलामा, दामी दामी ठाउँ छ, पुरा डाँडाहरू देखिरहेको छ उता उता है। अनि अघि चाहिँ त्यहाँ चट्ट खायो, एकछिन ब्रेकफास्ट खायो। हामी बिहानै हिँडेको थियो नि त, कति 7 बजीतिर हिँडेको थियो। अनि 7 बजीपछि टक्क यहाँ गएर 9:30तिर ब्रेकफास्ट खायो, मजाले पेट टन्न भइरहेछ। यो हो नि त बाटो भनेको, वाइल्ड वाइल्ड बाटो आइरहेछ यार, दामी दामी बाटो। घुम्दै घरि बाटो मिस गर्दै घरि के गर्दै भयो भने राम्रो राम्रो बाटो आइरहेछ है। जेस उहुहु, zigzag sign, that's what we need. Wild twisty छ यार त यो बाटो। अहिले चाहिँ हामी वेल्सको लिटरली डाँडामै चलाइरहेछ है। अघि डाँडाहरू साइड साइडमा देखिरहेको थियो, अहिले त पुरै डाँडै छ। यहाँ पुरा भेडाहरू चढिरहेछ है। त्यहाँ डेन्जर ठुलो जङ्गल रहेछ। अनि खै थाहा भएन यार दाइ, I don't know नाम चाहिँ के हो यसको। यो चाहिँ ब्रिकन बिकनको रुट हो क्या दाइ। बाटो हेरौँ न, मजा आयो। आमामा आमामा दाइ, भाइ भ्यू इन्जोय गर्ने कि बाइक कुदाउने दाइ? Look at it, look at it, look at it. सही हो, सही हो यार। रोक्ने भयो भन्नु है। ओहो, यो हो क्या ब्रिकन बिकनको रुट चाहिँ क्या, युकेको टप रुटमा पर्छ क्या। Look at it man, look at it. यस्तो दामी देखिरहेछ यार दाइ। यहाँ भेडाहरूकोमा चिल पारामा कुदाउनु है दाइ, भेडा हान्नु होला फेरि। ऊ त्यहाँ के माइन होला क्या, उहाँ पुरा खनिरहेछ क्या त्यहाँ। यो पेट्रोल स्टेसनमा रोकिदिउँ भनेछ आस्दाको। यहाँ रोकेँ त ल। सो अब यहाँ एकैछिन बस्ने, यहाँ एकैछिन बस्ने, पानी सानी खाने, हल्का रेस्ट हुन्छ। अनि त्यसपछि हामी चाहिँ इलन भ्यालीतिर गइन्छ है त गाइजहरू। उहु, यस्तो छ पारा। उहु, उहु, उहु। भिडियोमा रेकर्ड भयो है।
यहाँ फुच्चुलाई चाहिँ बाइक मन पर्दो रहेछ, अनि उसले photo खिच्दैछ है मेरो बाइकसँग चाहिँ।
Mika, Mika, Mika.
Hello, यहाँ चाहिँ फोटो खिच्दैछ।
Thank you.
No worries, that's alright.
Sorry. Thank
So हाम्रो future bikers.
Yes. Warm.
Yeah, very warm, yeah.
Tell you hot. Yes. Tell you one. Yeah, thank you.
So त्यहाँ चाहिँ फुच्चेले फोटो खिच्यो भर्खरै, खुसी लाउँछ क्या यस्तो बच्चाहरू देख्यो भने। अनि त्यही हो, यहाँ बस्ने अब एकैछिन, अनि पानी सानी खाने, अनि पानी खाएर अनि त्यसपछि चाहिँ हाम्रो जर्नीको लागि चाहिँ अब चाहिँ यहाँदेखि कति छ अब 37 minute or 30 minute, around 30 minute छ। अनि त्यहाँ इलन भ्यालीमा गएर एकैछिन चट्ट बस्ने, अनि त्यहाँ म ऊहरू पनि रिजर्भरहरू पनि देखाउँछु, दामी दामी ठाउँ छ त्यहाँ पनि। अनि हेर्दै जाऊँ है त कस्तो हुन्छ। तर सो फार बाइक राइड चाहिँ दामी भइरहेछ। अनि यो जुत्ताको भन्नुपर्दा चाहिँ मेरो I'm very happy, दामी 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 छ यो जुत्ता है। यो नि ड्र्याग, यहाँ नि ड्र्याग होला भनेको त यहाँ ड्र्याग हुन्छ क्या, फोहोर भइसक्यो यार।
अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ मैले के सिकेँ भने, पहिला पहिलाको बुढो मान्छेहरूलाई त्यो टाइममा इङ्ग्लिसहरूले यो वेल्स ल्याङ्ग्वेज बोल्न दिन्थेन अरे क्या। अनि त्यही भएर यिनीहरूलाई खासैलाई वेल्स आउँदैन भन्दै थियो बुढो मान्छेहरूलाई। सो गाइज, यो अगाडि देखेको यस्तो यो ब्राउन ब्राउनिस चाहिँ त्यो ड्याम हो होइन। त्यो ड्याममा चाहिँ पानी छैन क्या। सो हामी चाहिँ अब यहाँ यसो देखाइदिउँ होइन। यो चाहिँ हो खास मेन टुरिस्ट एरिया भनेको। दाइलाई चट्टै यो देखाइदिन यहाँ ल्याएको। यसो त्यही हो क्या, त्यो ड्याममा पानी आउँछ, दामी देख्छ पानी आउँदा चाहिँ। तर अब अलि माथि जाउँ, अनि माथि गएर चाहिँ अर्को ड्याम छ क्या, त्यहाँ चाहिँ देख्छ मजाले। सो यता हामी अघि तल गयो, तल चाहिँ त्यो भिजिटर सेन्टरहरू छ। यहाँ माथि गयो भने चाहिँ सिधै त्यो ड्यामहरूमा पनि चलाउन मिल्छ क्या, दामी छ पानीको साइड साइडमा।
यो ब्रिज पनि दामी छ। आइसक्रिम रहेछ त यार। चट्ट अहिले चाहिँ हामीले ब्रिजमा चलाइरहेको छ है। यसको मजाको छ जस। ठाउँ चाहिँ। दाइको गीत सुनेर म पागल भइसकेँ यार। सो गाइज, हामी आउन खोजेको चाहिँ ठाउँ यही हो होइन, चट्ट लगाएर इलन भ्याली। तल एउटा ड्याम छ, मेन ड्याम, अनि माथि पनि यो देखिरहेको ड्याम हो, अनि माथि ब्रिज छ। तर यहाँ पनि पानी रहेन रहेछ, लास्टै लो रहेछ पानी पहिलाभन्दा। सर्प लाएर यहीँ रोक्नु, यहीँ रोक्ने भयो।
चट्ट लाएर हामी चाहिँ इलन भ्यालीमा आइसक्यो होइन। यो चाहिँ ड्याम हो, यहाँ पानी छैन क्या फेरि, अहिले पुरै पानी सकिएछ। अनि यता चट्ट खोला बगिरहेछ होइन, हामी चाहिँ त्यहाँ बसिरहेको छ एकछिन। सो अब चाहिँ हाम्रो प्लान चाहिँ के भयो भने हाम्रो चाहिँ यही हो डेस्टिनेसन होइन। यहाँ चाहिँ आयो एकछिन हेऱ्यो, खासमा चाहिँ यहाँ ड्याममा पानी आएको भए चाहिँ दामी देखिन्थ्यो पछाडि होइन, पानी आएको रहन्छ। सो अब चाहिँ हामी यहाँदेखि घर फर्किने हो सिधै। सो त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। Thank you very much for watching guys, अनि I'll see you guys in next video है त। यहाँ एकछिन निदाइएछ यार चट्ट लाएर लास्टमा होइन दाइ? म निदाएछु क्या एकछिन चट्ट। ल, see you guys in next video है त।